Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा मैले बिबिए सेभेन सेमेस्टरको लास्ट युनिट, जो चाहिँ हाम्रो वर्किङ क्यापिटल फाइनेन्सिङ भन्ने च्याप्टर छ, त्यो च्याप्टरको न्युमेरिकलहरू लिएर आएको छु। यदि हजुरहरूले अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। युनिट सेभेनमा हाम्रो के छ? Working capital financing. Working capital financing भन्ने बित्तिकै त्यो केसँग सम्बन्धित हो भनेर हामीले बुझ्नु पऱ्यो। हामीले कुनै पनि डिसिजन बनाउने कि अब फाइनेन्स कसरी गर्ने, त्यसको सोर्सहरू कहाँबाट ल्याउने हो, कति टाइम पिरियड लाग्यो, त्यो सबै कुरा रिलेटेड भनेको हाम्रो वर्किङ क्यापिटल फाइनेन्सिङमा आउँछ। अब यसमा पनि दुईवटा सोर्स हुन्छ मेनली भनेको, एउटा भनेको हाम्रो लङ टर्म सोर्स भयो, अर्को भनेको short term source of financing भयो। Short term source of financing भनेको कस्तो लाइबिलिटिजहरू हो भन्दा जो चाहिँ हामीले एक वर्षभित्र चाहिँ तिर्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङ भन्छौँ भने एक वर्ष वा एक वर्षभन्दा धेरैको टाइम पिरियड भएकोलाई चाहिँ हामी लङ टर्म फाइनेन्सिङ भन्छौँ। अब सर्ट टर्म र लङ टर्मको डिफ्रेन्स त हामीले थ्योरीहरूमा पढ्दा बुझि नै हाल्छौँ, त्यही पनि अब कस्टको हिसाबले हेर्ने हो भने सर्ट टर्म लेस कस्टली हुन्छ लङ टर्मभन्दा, फ्लेक्जिबल पनि हुन्छ सर्ट टर्म भनेको। अनि सर्ट टर्मलाई अब टाइम पिरियड कलेक्ट गर्ने टाइम पिरियड पनि थोरै लाग्छ होइन। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अनि अब हामीले यहाँ न्युमेरिकल गर्दा हामीलाई केही फर्मुलाहरू चाहिन्छ। एज युजल जहिले पनि फर्मुलाहरू चाहिँ हामीले थाहा पाइरहनु पर्ने हुन्छ। सर्ट टर्म फाइनेन्सिङ भनेर हामीले एथ सेमेस्टरमा पनि पढ्नुपर्छ र अहिले चाहिँ हामीले वर्किङ क्यापिटल फाइनेन्सिङ भनेर यो च्याप्टर पढ्नुपर्छ। फर्स्टमा चाहिँ हाम्रो एक्रुअल निकाल्ने फर्मुला। एक्रुअलको हिसाब गर्दाखेरि हामीले मजाले बुझ्छौँ। मैले चाहिँ फर्मुलाहरू लेख्दै जाने। एक्रुअल भनेको चाहिँ के हो भन्दा हाम्रो खर्च भएको पैसा, तर त्यो चाहिँ हामीले तिरेको छैन क्या। मोस्ट कमन एक्रुअल्सहरू भनेको हाम्रो वेजेसहरू होइन। अब स्यालेरी दिनुपर्छ भनेर त्यो त हाम्रो खर्चमा भयो नि त इम्प्लोइलाई, तर हामीले स्यालेरी दिएको छैनौँ हो, त्यसो चाहिँ हाम्रो एक्रुअल्समा पर्छ। त्यसमा पनि अब average accrual under present payroll निकाल भन्यो भने amount of payroll per day divide by two गर्ने। एनुअल पेरोल एक्सपेन्सेस, प्रेजेन्टको एक्सपेन्सेस एकचोटि चाहिँ एभरेज एक्रुअल निकाल भन्यो, अर्कोचोटि चाहिँ एक्सपेन्सेस निकाल भन्यो भने payroll expenses per day into number of pay day. त्यसरी नै average accrual under propose plan भन्यो भने amount of payroll per day divide by two। अनि अब यो हाम्रो amount of payroll per day निकाल्ने भनेको कसरी हो भन्दा amount of payroll under present into pay day under present divide by number of pay day in propose plan गरेर चाहिँ हामीले निकाल्ने। Annual payroll expenses under propose प्लानको निकाल भन्यो भने payroll expenses per day into number of pay day। यो अहिले हामीलाई फर्मुला हेर्दाखेरि यो के हो के हो जस्तो लाग्छ नि, हामीले एउटा न्युमेरिकल गऱ्यौँ भने यो हामीले बुझि नै हाल्छौँ। अनि त्यहाँबाट हामीलाई लास्टमा सेभिङ निकाल भनेको हुन्छ। सेभिङ निकाल्ने भनेको एक्रुअलबाट इन्ट्रेस्ट कति सेभ भयो होइन। एक्रुअल भनेको त अब हाम्रो जति ढिला हामीले तिर्यौँ नि त्यति हामीलाई फाइदा हुने हो नि त। अब पैसा तिर्नुपर्ने पैसा हामीले तिरेको छैनौँ, अब स्यालेरी दिएको छैनौँ भने त्यो एट the end of मन्थसम्म त हामीले त्यसलाई अन्त लगानी गरेर कमाउन सक्यौँ नि त हो। त्यसोबाट चाहिँ हामीलाई इन्ट्रेस्ट सेभ हुने भयो। अनि पेरोल एक्सपेन्सेस पनि सेभ भएर टोटल जोड्यो भने हामीलाई एनुअल सेभिङ आउँछ। यसरी हामीले एक्रुअल्सवाला चाहिँ गर्न सक्छौँ। अनि अर्को भनेको हामीलाई के छ? Trade credit. अब ट्रेड क्रेडिट भनेको चाहिँ के हो भन्दा यो पनि हाम्रो प्राइमेरी सोर्स हो होइन, स्पोन्टेनियस फाइनेन्सिङको, जसलाई चाहिँ अब कोल्याट्रल चाहिँदैन। यो सर्ट टर्म फाइनेन्सिङ भयो ट्रेड क्रेडिट पनि। यो चाहिँ हाम्रो अकाउन्ट पेएबल भनेर पनि हामीले ट्रेड क्रेडिटलाई चाहिँ चिन्छौँ। यसले चाहिँ हाम्रो क्यास इन ह्यान्ड, हातमा भएको क्यासहरू केही पनि सो गर्दैन। ट्रेड क्रेडिट चाहिँ अब हाम्रो हिसाब गर्दाखेरि हामीले कस्तो खाले हिसाब गर्नुपर्छ ट्रेड क्रेडिटमा भनेर चाहिँ हामीले बुझि नै हाल्छौँ। मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ ट्रेड क्रेडिटमा चाहिँ हामीलाई क्रेडिट टर्महरू दिएको हुन्छ क्या। हिसाब गर्दा हामीले त्यो मजाले हेर्छौँ। फर्मुलाहरू चाहिँ हजुरहरूले आफ्नो कपीमा लेख्दै गर्नुहोला। अब यसमा पनि हामीलाई एपिसी र इएआर दुईवटा केसको फर्मुला हुन्छ। इफ हामीलाई कम्पेरिजन गर भनेको छ भने हामीले इएआर निकालिदिने, नत्र एपिसी मात्र निकाल्दा पनि हुन्छ। एपिसी निकाल्ने भनेको DR divide by 100 minus DR into days in a year divide by CP minus DP। अनि इएआर निकाल्ने भनेको one plus DR 100 minus डिआरको power days in a year divide by CP minus DP minus one। अथवा हामीले इएआर निकाल्दाखेरि एपिसी निकालेको छौँ भने वान प्लस एपिसी एमको पावर एम माइनस वान गरेर पनि हामीले गर्न सक्छौँ। अनि त्यसरी नै अर्को भनेको हामीलाई के छ भन्दा कस्ट अफ ट्रेड क्रेडिट। अब ट्रेड क्रेडिटको कस्ट पनि हामीलाई फ्री ट्रेड क्रेडिटको चाहिँ कस्ट जेरो हुन्छ होइन, हामीले क्यालकुलेट गर्नु पर्दैन। हामीले चाहिँ नन फ्री ट्रेड क्रेडिटको चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि अर्को छ हामीलाई कमर्सियल पेपर। कमर्सियल पेपर भनेको पनि हाम्रो के हो त? अब हामीले फाइनेन्स गर्दा चाहिने पैसाहरू कसरी ल्याउने भन्ने एउटा सोर्स हो कमर्सियल पेपर भनेको पनि। अब कमर्सियल पेपरको पनि हामीले के गर्नुपर्छ? न्युमेरिकल गर्नुपर्ने हुन्छ। अब कमर्सियल पेपर कुनै पनि कम्पनीले किन इस्यु गर्छ भन्दा फन्ड रेज गर्नको लागि, मनी मार्केटबाट फन्ड रेज गर्नको लागि चाहिँ कमर्सियल पेपरलाई चाहिँ इस्यु गर्छ। कमर्सियल पेपरहरू भनेको अब डिस्काउन्ट बेसिसमा पनि बेचिन्छ होइन। कमर्सियल पेपरको हिसाब आयो भने चाहिँ हामीले एपिसी निकाल्ने भनेको interest cost plus placement cost divide by net amount use into 365 by maturity days। यसरी चाहिँ अब हामीलाई इन्ट्रेस्ट प्लेसमेन्ट 6 मन्थको छ भने म्याचुरिटी पनि हाम्रो के हुन्छ, 6 मन्थै हुन्छ। एपिसी हामीले यसरी निकाल्न सक्छौँ कमर्सियल पेपरको। कमर्सियल पेपरको अर्को पनि यहाँ मैले फर्मुला लेखेको छु होइन, जहाँ चाहिँ एपिसी भनेको face value minus issue price divide by issue price into T by maturity गरेर डिस्काउन्टमा इस्यु गरेको कमर्सियल पेपर छ भने चाहिँ हामीले यो फर्मुला लगाएर निकाल्नुपर्छ। यसको इएआर निकाल्ने भनेको 1 प्लस एपिसी बाई एमको पावर एम माइनस 1। कमर्सियल पेपरको हामीलाई कहिलेकाहीँ रुपी कस्ट नै निकाल भनेको हुन्छ। रुपी कस्ट निकाल्ने भनेको इन्ट्रेस्टमा face value into interest rate into period by 360 गरेर हाम्रो इन्ट्रेस्ट आउँछ। त्यसमा ट्रान्जेक्सन कस्ट जोड्ने, टोटल आउँछ हो। त्यो टोटलमा चाहिँ अब हामीले रिइन्भेस्टमेन्ट गरेको केस पनि दिएको हुनसक्छ। त्यो रिइन्भेस्टमेन्ट गरेको इन्ट्रेस्टलाई चाहिँ लेस गरेर त्यसमा ट्रान्जेक्सन कस्ट कति लाग्यो रिइन्भेस्टमेन्ट गर्दा हो, त्यो जोडेर चाहिँ हाम्रो कस्ट अफ कमर्सियल पेपर आउँछ। यो हामीले न्युमेरिकल गर्दाखेरि मजाले बुझ्छ। मैले हजुरहरूले चाहिँ फर्मुलाहरू मजाले कपीमा सार्नु होला है। अनि अब अर्को भनेको हाम्रो के छ, सर्ट टर्म ब्याङ्क लोन छ। सर्ट टर्म ब्याङ्क लोनमा पर्ने भनेको हाम्रो सिम्पल लोन। सिम्पल लोन भनेको हाम्रो यसमा चाहिँ के हुन्छ भन्दा इन्ट्रेस्ट र principal at the end of पिरियडमा गएर तिर्छ, त्यसलाई चाहिँ हामी सिम्पल लोन या कलेक्ट बेसिस लोन भनेर भन्छौँ। यसमा एपिसी निकाल्ने भनेको interest amount divide by net usable fund। EAR निकाल भनेको 1 प्लस इन्ट्रेस्ट अमाउन्टमा डिभाइड बाई एम गरिदिने, जहाँ जहाँ इन्ट्रेस्ट अमाउन्ट छ त्यता डिभाइड बाई एम गरिदिने, डिभाइड बाई नेट युजेबल फन्डको पावर एम माइनस 1। अब यसरी अर्को भनेको हाम्रो के हो, डिस्काउन्ट लोन। अब डिस्काउन्ट लोनमा चाहिँ हाम्रो के हुन्छ भन्दा लोन अमाउन्ट दिँदाखेरि हाम्रो पहिले इन्ट्रेस्ट घटाएर बाँकी अमाउन्ट मात्र दिन्छ हो, त्यस्तोलाई चाहिँ हामी डिस्काउन्ट लोन भन्छौँ। डिस्काउन्ट लोनमा एपिसी निकाल्ने भनेको interest amount divide by loan minus interest हो। यो नै हाम्रो नेट युजेबल फन्ड हो क्या। यो interest amount divide by net usable fund लेख्दा पनि हुन्छ, तर अब नेट युजेबलमा पनि इन्ट्रेस्ट घटाउनुपर्छ भनेर चाहिँ सम्झिनु पर्यो। अनि इएआर निकाल्दा जहाँ जहाँ इन्ट्रेस्ट छ त्यसमा divide by M divide by M गर्ने हो, फर्मुला त्यही हो। अर्को भनेको discount loan with compensating balance दिएको केस पनि हुन्छ। यो डिस्काउन्ट लोनमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन। कम्पेन्सेटिङ ब्यालेन्स दिएको केसमा चाहिँ लोन माइनस इन्ट्रेस्ट त फर्मुला भयो, त्यसमा माइनस कम्पेन्सेटिङ ब्यालेन्स गरिदिने। इएआर निकाल्ने भनेको डिभाइड बाई इन्ट्रेस्ट अमाउन्टको ठाउँमा डिभाइड बाई एम गर्ने हो, अरू केही पनि छैन। अनि अर्को भनेको हाम्रो एड अन बेसिस लोन हुन्छ। एड अन बेसिसमा चाहिँ के हुन्छ भन्दा हामीले अमाउन्टहरू सर्टेन अमाउन्टहरू इक्वल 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 अमाउन्ट गरेर चाहिँ एट the एन्डसम्म तिरेको हुन्छौँ कि। एड अन बेसिसको केसमा चाहिँ हामीलाई अब रेट निकाल भन्यो भने सुरुमा हामीले कति अमाउन्ट तिर्नुपर्छ हो, त्यो टोटल अमाउन्ट निकाल्ने प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर। त्यसपछि पेरोडिक पेमेन्ट, अब हामीले इच टाइम इन्टरभलमा कति इक्वल अमाउन्ट तिर्नुपर्ने हो त्यो अमाउन्ट निकाल्नु पर्छ। त्यसको लागि total amount to be paid divide by M गर्ने। अनि स्टेप थ्रीमा भनेको PVA equals to PMT into PVIFA K percent N गरेर हामीले के पर्सेन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ यहाँ। अनि त्यसको लागि इन्टरपोलेट गर्ने, low rate plus PV factor at low rate minus actual factor divide by PV factor at low rate minus PV factor at high rate into high rate minus low rate गरेर यसरी हामीले त्यहाँबाट रेट निकाल्छौँ। रेट निकालेपछि एनुअल रेट निकाल्नको लागि त्यो निकालेको रेट इन्टु एम गरिदिने। इएआर निकाल्दाखेरि 1 प्लस पेरोडिक रेटको पावर एम माइनस 1 गर्ने। If approx annual rate भनेको छ भने interest divide by loan divide by 2 into 100 गरेर हामीले यसरी एड अन बेसिसको केसमा चाहिँ निकाल्न सक्छौँ। अनि अर्को भनेको हामीलाई के दिएको हुन्छ भन्दा रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको हुन्छ। रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको चाहिँ एउटा formal committed line of credit हो, जहाँ चाहिँ ब्याङ्क र कुनै पनि लेन्डिङ इन्स्टिट्युसनहरूले चाहिँ अब एक्सटेन्ड गरेको हुन्छ क्या। त्यसमा चाहिँ अब त्यहाँ लाइन अफ क्रेडिट गराउँदाखेरि होइन, कन्ट्र्याक्चुअल अनि त्यसपछि बाइन्डिङ कमिटमेन्टहरू चाहिँ ब्याङ्कहरूले चाहिँ प्रोभाइड गरेको हुन्छ। यति लिमिटसम्म यति अमाउन्ट यसो यसरी तिर्ने यस्तो भनेको हुन्छ रिभल्भिङ क्रेडिट एग्रिमेन्टमा। यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट भन्ने चाहिँ युज गरेको पोर्सनमा मात्रै लाग्छ भने कमिटमेन्ट फी भनेको अनयुज पोर्सनमा लाग्छ। त्यसरी एपिसी निकाल्दाखेरि interest unused portion plus commitment fee and unused divide by net usable fund गरेर हामीले एपिसी निकाल्न सक्छौँ। अब लाइन अफ क्रेडिटको पनि हामीलाई रुपी कस्ट निकाल भनेर भन्यो भने इन्ट्रेस्ट निकाल्ने यो फर्मुला लाएर त्यसमा एड कमिटमेन्ट फी चाहिँ जोडिदिने अनि टोटल कस्ट आउँछ हाम्रो लाइन अफ क्रेडिटको। यो न्युमेरिकल गर्दा हामीले बुझि नै हाल्छौँ।
यति नै फर्मुलाहरू चाहिँ हजुरहरूले लेख्नु होला। म यो फर्मुला मेसेन्जर ग्रुपमा पनि हालिदिन्छु होइन। यति भएपछि न्युमेरिकल मजाले सल्भ गर्न सकिन्छ। अब हामीलाई यहाँ प्रब्लमबाटै मैले सुरु गरिहालेँ होइन। प्रब्लम 7.1, प्रब्लम 7.1मा हामीलाई के भनेको छ भन्दा ST company has a twice a month of payroll। एउटा एसटी कम्पनी भन्ने रहेछ जसले चाहिँ मन्थमा दुईचोटि चाहिँ पेमेन्ट गर्दो रहेछ यति 3 लाख रुपियाँ। अनि फर्मले चाहिँ अब त्यो 2 महिनालाई चेन्ज गरेर होइन, अब त्यो 2 महिनालाई चाहिँ रिड्युस गर्ने आफ्नो कस्टहरू घटाउनको लागि भनेर भनेको रहेछ। अनि त्यसपछि त्यति बेला उसले एक्सपेन्सेस कति तिर्दो रहेछ? 2000 रुपियाँ तिर्दो रहेछ। अनि 9% चाहिँ के रहेछ? अपर्च्युनिटी कस्ट रहेछ। अब पहिला महिनामा दुईचोटि तिर्थ्यो, अब महिनामा एकचोटि तिर्ने भनेर भनेको छ नि त। अब त्यसको लागि हामीलाई एभरेज एक्रुअल निकाल अहिलेको प्रेजेन्टमा भन्यो। प्रेजेन्ट पेरोल भनेको महिनाको दुईचोटि तिर्दाखेरिको एभरेज एक्रुअल निकाल भनेर भन्यो। अब फर्स्टमा हामीलाई के निकाल भन्यो? Average accrual under present payroll निकाल्ने फर्मुला भनेको के हो हाम्रो? Amount of payroll per day divide by 2। अब प्रेजेन्टमा यसले कति पैसा तिरेको छ? अमाउन्ट अफ पेरोल भनेको 3 लाख रुपियाँ छ। 3 लाख डिभाइड बाई 2 गर्दाखेरि कति आयो त हाम्रो? रुपिस 1,50,000 चाहिँ एभरेज एक्रुअल हुँदो रहेछ। अब बीमा हामीलाई के निकाल्यो भने टोटल एनुअल पेरोल एक्सपेन्सेस। अब यो एक के अरे यो प्रेजेन्टमा हामीले एनुअल पेरोल तिर्दाखेरि कति एक्सपेन्सेस चाहिँ हामीलाई लाग्दो रहेछ टोटलमा भनेर भन्यो। टोटल एक्सपेन्सेस, टोटल एनुअल है, एनुअल लेखिदिएँ, टोटल एनुअल पेरोल एक्सपेन्सेस जे छ क्वेसनमा मैले त्यही लेखेँ। Total annual payroll expenses under present payroll system, under present payroll system भनेको के हो त फर्मुला भन्दा हामीलाई payroll expenses per day into number of payday हो नि त। अब पेरोल एक्सपेन्सेस भनेको हाम्रो कति हो? टोटल पेरोल एक्सपेन्सेस भनेको त्यसले कति तिर्छ? 2000 रुपियाँ तिर्छ। यो महिनामा दुईचोटि तिर्छ भनेको एक वर्षमा हाम्रो कति महिना हुन्छ? 12 महिना हुन्छ। महिनामा दुईचोटि तिर्छ भनेपछि हाम्रो कति आयो? 2000 इन्टु 12 इन्टु 2 गर्दा रुपिस 48,000 चाहिँ यसको के हुँदो रहेछ त? एक्सपेन्सेस हुँदो रहेछ प्रेजेन्ट पेरोल सिस्टममा। के भयो त भन्दा अब हामीलाई यहाँ अहिले प्रेजेन्ट पेरोल सिस्टम भनेको के हो? ए 12 एक महिनामा दुईचोटि तिर्ने हो नि त। एक महिनामा दुईचोटि तिर्ने हो। यो 2000 भनेको हाम्रो के हो? पर पेरोलको हो नि त। पर पेरोलको 2000 रुपियाँ हो। अब यसले चाहिँ कति तिर्छ? ए महिनामा दुईचोटि तिर्छ होइन, महिनामा दुईचोटि तिर्छ भनेपछि एक वर्षको हामीलाई त एनुअल एक्सपेन्सेस निकाल भनेको छ नि त। एक वर्षमा 12 महिना हुन्छ अनि हरेक महिनामा दुईचोटि तिर्छ गरेर चाहिँ हामीले टोटल एनुअल पेरोल एक्सपेन्सेस निकाल्नुपर्ने हुन्छ। सीमा हामीलाई के सोध्यो? Average accrual under propose plan. Average accrual under proposed plan यो भनेको के हो हाम्रो? Amount of payroll per day divide by 2। अब amount of payroll per day निकाल्ने भनेको के हो? वर्किङ नोटमा मैले फर्मुला लेखाएको थिएँ। Amount of payroll per day भनेको amount of payroll under present, payroll under present into payday under present, payday under present divide by number of payday in प्रपोज, होइन त? यो हो नि त formula. Amount of payroll under present, under प्रेजेन्टमा चाहिँ त्यसले कति पेरोल तिर्छ भनेर भनेको छ क्वेसनमा, 3 लाख। 3 लाख इन्टु पे डे भनेको हाम्रो प्रेजेन्टमा पे डे भनेको कति हो? 12 महिना इन्टु 2, किनभने त हामीलाई यहाँ एक महिनामा दुईचोटि तिर्छ भनेको छ नि त। सो वर्षको त कति हुन्छ? 24 divide by number of pay day in propose कति हुन्छ? 12। गर्दाखेरि हाम्रो कति आयो? 1 2 3 1 2 3 4 5 इन्टु 24, होइन, डिभाइड बाई 12 गर्दा हाम्रो कति आयो? 1 2 3 4 5, 6 लाख रुपियाँ चाहिँ हाम्रो amount of payroll per day हुँदो रहेछ प्रपोजको निकाल्दाखेरि। डिभाइड बाई टू गर्दा हाम्रो रुपिस कति आयो? 1 2 3 4 5, 3 लाख रुपियाँ चाहिँ हाम्रो एभरेज एक्रुअल हुँदो रहेछ प्रपोज प्लानमा। अब डीमा हामीलाई के सोध्यो भन्दा, डीमा हामीलाई सोध्यो, what will be total annual payroll expenses under propose? अब प्रपोजको एनुअल एक्सपेन्सेस कति हुन्छ? Total annual payroll expenses under propose plan. अब महिनामा एकचोटि तिर्दाखेरि कति खर्च आउँछ भनेर सोध्यो। टोटल एनुअल एक्सपेन्सेस निकाल्ने भनेको के हो? Payroll expenses per day into number of payday. अब एक्सपेन्सेस त कति हो? पर एउटा पेरोलको एक्सपेन्सेस भनेको हाम्रो कति हो? 2000 हो। अब number of pay day, propose प्लानमा हाम्रो पे डे भनेको कति हुन्छ? 12, किनभने महिनामा त एकचोटि तिर्ने हो। त्यही भएर रुपिस 24,000 चाहिँ हाम्रो एक्सपेन्सेस हुँदो रहेछ। महिनामा दुईचोटि तिर्दाखेरि हामीलाई खर्च कति हुन्थ्यो? 48,000 हुन्थ्यो। अब महिनामा एकचोटि तिर्दाखेरि खर्च भनेको हामीलाई कति भयो? 24,000 भयो। यहीँबाट हाम्रो एक्सपेन्सेस सेभ भयो। अनि अर्को कुरा चाहिँ हामीलाई के छ भन्दा, एभरेज एक्रुअल प्रेजेन्टमा कति थियो? 1,50,000 थियो। अब प्रपोजमा एभरेज एक्रुअल भनेको हाम्रो कति छ त? 3 लाख रुपियाँ छ। अब यो भनेको हाम्रो के हो त भन्दा, जति ढिला तिर्ने हो, होइन, त्यति ढिला तिर्छौँ कि हामीले, किन भन्दा हामीले त्यो पैसा लगानी गर्न पाउँछौँ नि त। सो त्यही भएर अब हामीले यतिसम्म गरिसकेपछि, यतिसम्म त हामीले निकाल्यौँ। यो निकाल्न हामीलाई अब फर्मुलाहरू थाहा भइसकेपछि केही पनि गाह्रो भएन। अब लास्ट ईमा के सोधेको छ भन्दा, टोटल एनुअल सेभिङ निकाल। What will be total annual saving if वेजहरू चाहिँ मन्थली तिर्यो? अब महिनामा एक महिनामा दुईचोटि होइन, महिनामा एकचोटि तिर्यो भने टोटल सेभिङ त्यसले कति गर्दो रहेछ? टोटल एनुअल सेभिङ निकाल भन्यो। टोटल एनुअल सेभिङ निकाल्ने भनेको के हो त? हाम्रो सुरुमा हामीले एभरेज एक्रुअल कतिले बढ्यो त्यो निकाल्ने। Increase in average accrual. In average accrual भनेको हाम्रो कतिले बढ्यो? 3 लाख रुपियाँ पुग्यो नि त। पहिला कति थियो? 1.50 थियो। भनेको 1.50ले चाहिँ हाम्रो एभरेज एक्रुअल चाहिँ बढेछ। अनि यति भइसकेपछि अब इन्ट्रेस्ट सेभ हुने भयो हाम्रो यहाँबाट। Interest saving from increase in accrual. एक्रुअलबाट हाम्रो कति इन्ट्रेस्ट रुपियाँ इन्ट्रेस्ट बच्यो भन्दा, 1.50, 1 2 3 3 4 5 माइनस 2 3, 1.50 इन्टु हामीलाई कति पर्सेन्ट फाइदा हो? 9% हो नि त। 9% इन्ट्रेस्ट त हाम्रो के भयो? बच्यो। 9% गर्दाखेरि 13,500 चाहिँ हामीलाई इन्ट्रेस्ट सेभ भएछ। त्यसपछि हाम्रो अर्को के पनि भएको छ भन्दा, एड एनुअल पेरोल एक्सपेन्सेस पनि सेभ भएको छ नि त। Annual payroll expenses saving expenses हामीलाई कति फाइदा आयो त, कति रुपियाँ बच्यो भन्दा, पहिला हाम्रो एक्सपेन्सेस भनेको 48,000 रुपियाँ थियो। अब अहिले हाम्रो कति भयो? जम्मा 24,000 रुपियाँ मात्र हामीलाई खर्च लाग्ने भयो। 48,000 माइनस 24,000 गर्दा हाम्रो 24,000 रुपियाँ त हाम्रो अझै बच्यो। अब यो टोटल भनेको हाम्रो कति हुन्छ? 37,500 रुपियाँ भनेको चाहिँ हाम्रो एनुअल सेभिङ हुँदो रहेछ। इफ हामीले महिनामा दुईचोटि नतिरेर महिनामा एकचोटि मात्र हाम्रो पेरोल सरी एभरेज एक्रुअल तिर्ने हो भने हामीलाई 37,500 रुपियाँ चाहिँ फाइदा हुँदो रहेछ। यो केही पनि छैन, सिम्पल। पहिला हामीलाई क्वेसनमा के दिएको छ? महिनामा दुईचोटि तिर्दाखेरि 3 लाख रुपियाँ लाग्छ होइन, 3 लाख रुपियाँ लाग्छ। अनि त्यसपछि अब महिनामा दुईचोटि तिर्दाखेरि 3 लाख रुपियाँ लाग्छ। अब कम्पनीले दुईचोटि नतिर्ने, महिनामा एकचोटि मात्रै तिर्ने भन्यो भने कति लाग्छ त्यो निकाल्नु पर्यो भनेर भनेको छ। अब एभरेज एक्रुअल, अब पहिला हाम्रो महिनामा दुईचोटि तिर्दाखेरि हामीलाई एभरेजमा कति लाग्छ भनेर एभरेज निकाल्न पठायो नि त। एभरेज भनेको कति हो? टोटल डिभाइड बाई हाम्रो के भयो? 2 गरेर हामीले फर्स्टमा निकाल्यौँ होइन। जसरी चाहिँ हामीले यहाँ निकालेको छौँ, टोटल डिभाइड बाई 2 गरेर हामीले एभरेज निकाल्यौँ। एभरेज भनेको जहिले पनि हाम्रो डिभाइड बाई 2 डिभाइड बाई हो नि त, टोटल डिभाइड बाई हो, त्यसरी एभरेज निकाल्यौँ। अब पेरोल एक्सपेन्सेस निकाल भन्यो प्रेजेन्टकै। प्रेजेन्टमा हाम्रो प्रेजेन्ट सिस्टममा हाम्रो एक्सपेन्सेस भनेको कति हो? एउटा पेरोलको एक्सपेन्सेस भनेको 2000 हो भनेपछि पेरोल एक्सपेन्सेस कति हो? 2000 हो। अब पे डे भनेको हामीले कतिचोटि तिर्छौँ महिनामा? 12 महिना हुन्छ, एक वर्षमा दुईचोटि तिर्छौँ गरेर हामीले 48,000 निकाल्यौँ। अनि average accrual under propose plan, अब हाम्रो चेन्ज भयो, महिनामा दुईचोटि होइन कि महिनामा एकचोटि तिर्ने सिस्टम ल्यायौँ भने हामीलाई कति तिर्नुपर्छ एभरेजमा भनेर निकाल भन्यो। यसको लागि amount of payroll per day निकाल्ने कसरी हो? Amount of payroll under present, under प्रेजेन्टमा कति तिर्नुपर्ने? 3 लाख रुपियाँ क्वेसनमा दिएको छ। त्यति बेला हाम्रो पे डे भनेको कति हो? 24 हो, किन भन्दा 12 महिनामा दुईचोटि तिर्ने भनेको 24 भयो, डिभाइड बाई अब अहिले प्रेजेन्टमा त 12 महिनामा एकचोटि मात्रै तिर्ने भनेको छ नि त महिनाको, त्यही भएर 12 भयो। यसरी हाम्रो 3 लाख रुपियाँ आयो। अब त्यसको पनि एक्सपेन्सेस निकाल्दाखेरि पेरोल एक्सपेन्सेस पर डेको पेरोल एक्सपेन्सेस कति हो? 2000 हो, हामीलाई क्वेसनमा दिएको छ। अनि अहिलेको प्रेजेन्ट सिस्टममा पे डे भनेको 12 हुन्छ। यसरी हामीले 24,000 निकाल्यौँ। अनि अब हामीलाई सेभिङ कति भयो भनेको छ। सेभिङ भनेको हाम्रो एभरेज एक्रुअलबाट कति सेभ भयो? 1,50,000 सेभ भयो। त्यसमा हाम्रो इन्ट्रेस्ट भनेको कति सेभ भयो? 9%। Interest saving from increase in accrual बढेर 9% इन्ट्रेस्ट चाहिँ हामीलाई सेभ भयो होइन। भनेको हाम्रो एक्रुअल्स बढ्नु भनेको हाम्रो टाइम पेमेन्ट पनि बढेको हो क्या। अनि त्यहाँबाट हामीलाई इन्ट्रेस्ट सेभ भयो। अनि त्यसपछि एक्सपेन्सेस पनि हाम्रो घट्यो नि त। एक्सपेन्सेस घट्नु भनेको त्यो पनि हाम्रो लागि सेभिङ हो। त्यही भएर यसरी घटाएर चाहिँ हामीले यति निकाल्यौँ एनुअल सेभिङ। यसरी चाहिँ हामीले प्रब्लम 7.1लाई सल्भ गर्न सक्छौँ। अब प्रब्लम 7.2मा हाम्रो के भनेको छ भन्दा एपिसी निकाल एन्ड इएआर निकाल, क्रेडिट टर्म दिएको छ अनि डिस्काउन्ट लिएको छैन अरे, अनि at the end of credit पिरियडमा तिर्यो अरे, अनि एक वर्षमा 365 दिन हुन्छ अरे। कस्ट अफ ट्रेड क्रेडिट चाहिँ किन हाम्रो जेनरली हाई हुन्छ भनेर सोध्यो। अब यसको लागि हामीले के बुझ्नुपर्छ भन्दा हामीलाई जहिले पनि क्रेडिट टर्म दिएको छ भने, क्रेडिट टर्म दिएको छ नि त यहाँ, credit term 2/10 net 30 दिएको छ। क्रेडिट टर्म दिएको छ भने यो हाम्रो के हो त? ट्रेड क्रेडिटको न्युमेरिकल हो। ट्रेड क्रेडिटको फर्मुला सम्झिहाल्ने। ट्रेड क्रेडिट क्रेडिट टर्म दिएको छ अनि एक वर्षमा हाम्रो कति हुन्छ? 365 डेज हुन्छ भनेको छ। 365 days in a year, एक वर्षमा 365 डेज हुन्छ अरे। अनि त्यसपछि अनि त्यसले चाहिँ अब के भन्यो त, कहिले तिर्छ पैसा भन्दा क्रेडिट पिरियडको एट the इन्डमा। अब यो क्रेडिट टर्म दिएछ भने हामीले के बुझ्नुपर्छ भन्दा यो 2 भनेको हामीलाई डिस्काउन्ट रेट दिएको हो, यो 10 भनेको डिस्काउन्ट पिरियड दिएको हो र 30 भनेको चाहिँ हाम्रो के हो? क्रेडिट पिरियड हो। यो खास हामीले 30 दिनसम्म तिर्नुपर्ने, तर 10 दिनमै तिर्यो भने चाहिँ हामीलाई 2% डिस्काउन्ट हुँदो रहेछ भनेर चाहिँ हामीलाई यसरी क्वेसनमा दिएको हुन्छ। 2 भनेको के हो? Discount rate. कहिले डिस्काउन्ट पाउँछ? 10 दिनमा तिर्यो भने। सो डिस्काउन्ट पिरियड र एट the end भनेको हाम्रो क्रेडिट पिरियड हो। अब हामीलाई यहाँ एपिसी निकाल भन्यो होइन, एपिसी निकाल्ने, ट्रेड क्रेडिटको एपिसी निकाल्ने फर्मुला के हो? मैले फर्मुला लेखाएको छु, DR divide by 100 minus DR into 360 by credit period minus discount period. DR भनेको हाम्रो के हो? Discount rate 200 minus 2 into, sorry यहाँ 365 चाहिँ हो, किनभने हामीलाई यहाँ क्वेसनमा के भनेको छ भन्दा 365 डेज चाहिँ हामीलाई अजुम गर भनेको छ। 365 डिभाइड बाई सिपी भनेको हाम्रो के हो? क्रेडिट पिरियड 30 दिन, डिपी भनेको डिस्काउन्ट पिरियड 10 दिन गर्दाखेरि हाम्रो कति आउँछ यो? 2 divide by 98 into 365 divide by 20 गर्दा हाम्रो इन्टु 100 भनेको 37.244 आयो। 37.25% चाहिँ हाम्रो के भयो? एपिसी भनेको हाम्रो कति आयो? 37.25% आयो। अर्को हामीलाई इएआर पनि निकाल भनेको छ। इएआर निकाल्ने क्रेडिट टर्मको फर्मुला भनेको के हो? हामीले एपिसी निकालिसकेको छ भने वान प्लस एपिसी एमको पावर एम माइनस वान गरेर पनि निकाल्न सक्छौँ। तर मैले यो फर्मुला अहिले लाइनँ, किनभने अब हामीलाई एपिसी ननिकालेर सिधै इएआर निकाल भनेको पनि त हुनसक्छ। त्यही भएर मैले यो नै सिकाएँ, one plus DR by 100 minus DR days in यसको पावरमा days in a year divide by CP minus DP minus one। One plus DR भनेको हाम्रो कति हो? डिस्काउन्ट रेट भनेको two divide by 100 minus two पावरमा days in a year भनेको 365 भनेको छ। सिपी माइनस डिपी भनेको 30 माइनस 10 20 सिधै मैले लेखिदिएँ। माइनस वान गर्दाखेरि two divide by 98 plus वानको power 365 divide by 20 minus one into 100 गर्दाखेरि हाम्रो कति आयो? 44.58% चाहिँ हाम्रो इएआर आयो। यसरी हामीले एपिसी र इएआर निकाल्न सक्छौँ। अनि हामीलाई के भन्यो भन्दा cost of trade credit generally किन हाई हुन्छ भन्यो। किन भन्दा चाहिँ अब डिस्काउन्ट दिएर पैसा उठाउन खोज्छ नि त हो, त्यही भएर। अब यहाँ के भन्छ, अब तैँले यति 10 दिनभित्र तिरिस् भने तँलाई डिस्काउन्ट दिन्छु भन्छ हो। त्यस्तो डिस्काउन्ट दिएर पैसा उठाउन खोज्छ, त्यही भएर चाहिँ हाई हुन्छ। अर्को भनेको सेलरको क्यापासिटी धेरै भएर, एक्सेस क्यापासिटी अफ सेलर भएर। अनि हो, यसरी चाहिँ हामीले कस्ट अफ ट्रेड क्रेडिट चाहिँ जेनरली हाई हुन्छ भनेर बुझ्न सक्छौँ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा च्यानललाई लाइक गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you.